गाइस, यो चाहिँ अस्ति भर्खरै निकालेको चल्ला थिएँ। फाइनली घर आइसकेँ। एकछिन बाटोमा चराइ चराइ उहाँले चाहिँ बाँध्दै हुनुहुन्छ। चिप्लो छ, पानी परेर हेर्न सक्नुहुन्छ, बिजोग भइसक्यो। मैले चाहिँ भैँसी लग्न खोला जानुभएको थियो दिदी। दिदी चाहिँ त्यहाँ पर हुनुहुन्छ। मेरो भैँसी यहाँ चर्दैछन्, बाख्रा भने मभन्दा पछाडि। एभ्रिवान, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतातिर म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ मैले 1 बजेदेखि स्टार्ट गर्दैछु गाइस। त्यही पनि कहाँदेखिबाट? फाँटदेखिबाट। मेरो भैँसी यहाँ चर्दैछन्, बाख्रा भने मभन्दा पछाडि छन् गाइस, हेर्न सक्नुहुन्छ त्यहाँ पर। म चाहिँ यतै छु, मुभी हेर्दै बसेको थिएँ। आजको भ्लग स्टार्ट गरेको थिइनँ, त्यही भएर गाइस। अनि अब त यतातिर खेतहरू पनि जोतिसके, अब खासै चरन पनि छैन भएको। अब यहाँनिर आली आली मात्रै हो, अब आलि आलि पनि सबै मासिहाल्छन् नि त। अहिले फेरि नयाँ आली हाल्छन् कसैले, अनि त्यही मूल ऊ मात्रै आली मात्रै हुन्छ, अरू बिचको आली त फालिसकेको हुन्छन्। अनि त्यसपछि आयो हेर्नेमा अलिकति चर जोतेको थिएनन्, त्यही भएर नि भैँसी चाहिँ मैले त्यहाँ भैँसी चाहिँ त्यहाँबाट आउँछ गाइस, किनकि त्यहाँबाट अनि यता गाडीदेखि डर मान्छ बिचमा, त्यहाँनिर गाडीहरू धेरै हुन्छ, त्यही भएर बाख्रा त आइजान्छन् अनि भैँसी चाहिँ आउँदैन। त्यो फेरि हेरेको हेर्नु मात्रै हेरे है, यो सानो पाडोले मात्रै हेरिरह, ठुलो पाडोले के। अनि यस्तै छ गाइज। म आज पनि पानी पर्ला जस्तो गरे, पुरै यति शीतल त शीतलै छ, हेर्नु कस्तो गरे दिन बादल लागेको छ, गर्मी त छैन खासै, जाडो जाडो भइरहेको छ गाइज। म चाहिँ अलिअलि छाता ओढ्दै मुभी हेरिरहेको थिएँ। मैले छाता ओढ्नुको कारण चाहिँ मुभी हेर्नको लागि पनि हो गाइज। र घाम अघि नै थियो, अहिले चाहिँ छैन। अब एकछिनपछि 2 बजे नभई 4 बजीतिर पानी पर्छ जस्तो लाग्यो। 4 बजीतिर पऱ्यो त केही भएन, भैँसी घर लगिहाल्छु म। अनि सो गाइज, अब चाहिँ घर नलग्दै पहिल्यै पानी पऱ्यो भने भेटौँला है त, त्यसपछि पनि भेटौँला घर गएपछि। गाइज, पानी परेर हेर्न सक्नुहुन्छ, बिजोग भइसक्यो। मैले चाहिँ भैँसी लग्न खोजेको, त्यहाँ मैले हेर्नु मेरो त पुरा हिलो भयो खुट्टा, पुरा कस्तो पो भएको थियो गाई। भैँसी बाख्रालाई चाहिँ पहिल्यै पठाइहालेको थिएँ, अनि किनकि पानी ठुलै पऱ्यो नि त पछि फेरि, अब फेरि पर्दैछ गाइज। यो भैँसी आइज भनेको उहाँ चर्न लाखा मस्तले, के गर्ने अब यसलाई, त्यत्तिकै बस्नु छ, भिजिरहेको छु म यहाँ, के गर्नु, घर गएर कपडा चेन्ज नगरेसम्म नहुने भयो। मेरो चप्पलको हालत हेर्न सक्नुहुन्छ, पुरै खुट्टाको खुट्टा पनि हिलै हिलो बाखा गाइज। अनि मेरो यो चप्पल पनि हिलै हिलो बाखा, लगाउनु नमिल्ने। जाम भनेको अघिसम्म आउँछ जस्तो गऱ्यो, अहिले त यहाँ आयो, परबाट चढ्दै आएको, वा पर घर नजिकै पुगेको थियो। म उताबाट आएको थिएँ कि म मेरो पछि पछि आउँछ नि त भैँसी, म यताबाट आयो भए त आइजान्थेँ, म ऊ परै हुँ पुग्थेँ, केन्सेनहरू उहाँ पर पुग्थेँ, यो घरदेखि पछाडि अझै उतै पुग्ने थिएँ गाइज। अनि किनकि अब म यताबाट गएँ उताबाट गएँ, गोरु थियो कि एउटा आन्टीको, अनि त्यो आन्टीको गोरु त्यहाँ दिइरहेको थियो कि उताबाट हानेर गरिदिन्छु भनेको, त्यो उक्लेर गएको। अब भैँसी त उक्लिनु सक्दैन धेरै उसमा, उसलाई त ओह्रालै चाहिन्छ नि त, अलि हिँड्ने जस्तो ठाउँ चाहिन्छ, त्यस्तो ढुङ्गामा उक्लिनु सक्दैन नि त, खुट्टा भाँचिन्छ भन्ने डर हुन्छ। त्यसैले अनि मैले चाहिँ गरेको थिइनँ। म चाहिँ त्यही भएर ख्याल गरिनँ क्या, गोरु उता जान्छ भन्ने भएर गोरुलाई हान्न गएको, मेरो पछि पछि आएछ, मलाई थाहा नै भएन कि भैँसी पछि पछि आयो भनेर। पछि त हेर्छु त मेरो पछाडि आएको, हिलामा म पनि गाडी गएँ, जो त्यहाँ गडामा केचेको म पनि गाडी गएँ। अनि यो भैँसी पनि आउँदैन आएर नि त, जाम आऊ, अब आउँछन् कि खै। अघि म उता जान लाग्यो भनेर म त्यहाँबाट गएको थिएँ, त्यहाँबाट उक्लिन्छ कि भनेको याद गरिनँ मैले। अनि म जान लागेको थिएँ, अनि फेरि उतै परबाट त्यही त्यहाँबाट उक्लिनु नसक्ने भएर त होला त, अनि उताबाट गयो। आइज जाम, आइज ल, ल आइज सानो जाम, आ आइज ल, आ जाम। हेर्नु अझै नटेरेर उता जान लागेको यो भैँसी। आइज ल जाम। भैँसी मोबाइलमा पानी पर्ला जस्तो भयो, के गर्नु, यो भैँसी टेर्दै टेर्दैन कि गाइज, के गर्नु। जाम भनेको पानी परिरह यो, हेर नै यता फर्क उता फर्केको के, फेरि फेरि उता जान लागेको, यता जाम भनेको घरतिर जाम कि होइन। गाइज, मैले चाहिँ यहाँ मोबाइल कसरी राखिरहेको छु नि त गाइज। अनि केन्सेनर उ गरेर यहाँ झोलाभित्र सानो पाखरमा राखेको थिएँ। अनि फेरि पानी पानीमा फोन गर्नुभएको थियो, कान्छीले गरेको थिएँ कि गाइज। अनि म कान्छीले फोन गरेको थिएँ, अनि के गर्नु यस्तै छ, ल जाऊ। सो गाइज, पानी चाहिँ परिरहेको छ, म चाहिँ अब यहाँबाट हिँड्न लाग्छु। पानी अहिले परेको छैन, चढ्दै जान्छ भने जाओस् भनिरहेको छु।
चर्दै जान्छ। सो गाइज, अब घर गएपछि भेटौँ न। क्यामेरामा पानी पनि परेको छ कि मेरो। गाइज, फाइनली घर आइसक्यो। एकछिन बाटोमा चराइ चराइ उहाँले चाहिँ बाँध्दै हुनुहुन्छ गाइज। म चाहिँ यता छु। अझै पनि अलिअलि पानी परिरहेको छ। आज चाहिँ बत्ती आएको छैन, अनि त्यही भएर भ्लग पनि कसरी। ए, चल्ला खुल्लै राखेको। ए, भालेलाई र उसलाई खोलिदिएको, हाँसलाई खुल्लै आयो त। यता ढोका खुल्लै छ भने चाहिँ खोलेकै हो त नि। यहाँको ठुलो हाँसलाई र चल्लालाई खोलिदिनु भएछ। यिनीहरू चाहिँ यहाँभित्र छन्, तर देखिनु हुँदैन उहाँहरू चाहिँ। कसले उ गरेको? ए, मकै छ नि, मकै कसले थिचेर उ गरेर हाल्दै रहेछ त चल्लालाई। यी यसले चाहिँ घाँस खाँदैछ। कसरी हेरे मतिर भक बनाइहाल्छ छैन, आँखा झिलिक्क गर्छ त क्या, अझै झिलिक झिलिक गर्दैछ गाइज। अब मैले चाहिँ खुट्टा यस्ता छन् नि त, अब यो खुट्टा नधोएसम्म बिस्तारमा कहाँ पस्नुहुन्छ त नि। अब खुट्टा धुन जान्छु गाइज, खुट्टा धोइसकेपछि भेटौँ ल। गाइज, हेर्न सक्नुहुन्छ होइन, आज फेरि पानी पऱ्यो। गोठाला जानुभएको थियो दिदी, दिदी चाहिँ त्यहाँ पर हुनुहुन्छ, म चाहिँ यता छु। अनि फेरि पानी परेर एकछिन बाख्रा हुलेको त बाख्रा त निस्किगएछन् बाहिरै। अनि फेरि म बाख्रा हेर्न आएँ, दिदी चाहिँ भैँसी हेर्दै हुनुहुन्छ गाइज। अनि अलिअलि हेर्नु तलतिरपट्टि आएको, के गर्नु यस्तै छ। हाम्रो प्यारी, हाम्रो प्यारी हो त यो। आहा, नि आइज ल, ल, ल। ओइ प्यारी, चर्ने होइन, आँखाबाट आँसु निकालेको छ गाइज यसले चाहिँ। खै चिसो भयो होला, अनि त्यही भएर आँखाबाट आँसु निकालेको छ। मोबाइल फालिदिएको थियो कसरी, आँखाबाट आँसु निकाले। अनि यो छुच्चोलाई त म यसलाई देखेँ नि, यस्ता रिस उठ्छ, ड्याम ड्याम हान्ने जस्तो रिस उठ्छ। जा तलतिर, तलतिर जा, जा। खुब यहीलाई हुन्छ, यहीलाई चासो पर्छ, को कता गयो भन्ने यहीलाई चासो पर्छ गाइज, त्यसलाई पर्दैन। ए, त्यो बाख्रालाई हान्नु भएन छ त, अनि तिनटै गएछन् क्या यता। जा तलतिर, यता, यता, यता। आहा, ल पछाडि पछाडि, ल यता पनि पछाडि। गाइज, हेर्न सक्नुहुन्छ होइन, अनि चाहिँ तल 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 जा, आइज हजुर। भैँसीले भैँसी चराउन गएपछि त्यस्तै हो बेबी। पानी पनि पर्यो, अनि भैँसीले पनि चराउँदाखेरि पानीले यसरी ऊ पुच्छरले हम्किँदाखेरि त भइहाल्छ। ल हेर्नु है, दुइटा बाख्रा यता खान, अरू उता खान है। यिनलाई हेर्नु। म त्यसले घाँस काटेर झुन्नै कि नै? सबिता! स्यानी! ओइ, अलिकति मकै काट त त्यो उ भएको। मकै काट अनि त्यही झुन्डाइदिउँला बाख्रा बाँध, मेरो झ्याउँछ। गाइज, कता जान्छन्, कता जान्छन् थाहा छैन। कोही ऊ तल पुगिगे, कोही अब तलतिर त जान खोज्दैनन् गाइज, किनकि तलतिर हिलो पनि छ, ऊ पनि छ। कमिलाले टोकिदियो के, हेर्न सक्नुहुन्छ, कत्रो कमिलो यहाँ माथि आइगयो। आहा, चिर्के कमिलाले टोकिदियो। अनि रुजे खाने यिनीहरू त पुरै रुजे खाने, रोजेर आएको थियो गाइज, त्यही भएर अनि रुजे खान। आइज ल दिदी, भन्नु त मकै काट्ने भनेर। ए ल, ठिक छ। बाख्रालाई मकैको ढोर खुवाउने। हेर है, त्यसै ल्याठ्याङ लेठ्याङ लिङलिङ हेर्छन्, चर्दैनन्, झ्याउ हुन्छ। हेरे, त्यसै बुटाहरू खाइदिन्छन्। छ्याके, जे गर्छिस् गर। ए, आइज बाहिर। थाहा छैन मलाई। ए, बाजे। ल, कसले खाइसकेको रहेछ त बुटा त। यो चाहिँ यता पछाडि राखेको छ कि, के गर्नु यस्तै छ। अनि फेरि पानी परेको कि यो दिनदिनै पानी परेर बाख्रा पनि चराउन नपाउने, घाँस पनि छैन। के जान्नन् के यिनी बुटा माथि माथि आकाश हेर्ने बाख्रा खान नि।
यस्तो शीतमा कहाँ चर्छन् त नि? पानीमा आकाश हेर्ने बाख्रा भएपछि। चर्ने जस्तो बाख्रा भइदियो कति हुँदो। चर्न त चर्छन् होइन, यी चर्दैनन् म भन्दैन, तर हेर्नु यी आकाश हेर्छन् कि, किनकि अब शीतमा त्यो फुल खान्दिने खान्दिने अरे त्यो फुल चाहिँ। अब यो काट्नुपर्छ होला यो, अनि खान्छ। हेर्नु है मम्मी, त्यहाँनिर म यताबाट हेर्छु। खान्दिने अरे गाइस। अनि म चाहिँ यता छु, किनकि अब यो बाख्रा, यो मम्मीले बाख्रा निस्के बाहिर निस्के भन्नुभएको थियो नि, त्यही भएर बाख्रा निस्किएको छ, बाहिर निस्केको। चढ्दैनन् क्या, अहिले त मुन्टा छान्दा हिँड्ने गर्ने हो नि बाख्रा। गाइस, अझै पानी पर्दैछ, अब फेरि पानी परिगयो, फेरि भित्र गयो। हेर्नु मम्मी, पर खान गयो त, बोकेले खाइदियो त्यो तरुल, बाबाले गाली गर्नुहुन्छ। बाहिर निस्किनु भएको थियो, फेरि सुत्न जानुभयो कि खै। गाइस, हेर्नु सक्नुहुन्छ। गाइस, म चाहिँ यतातिर छु। अनि फेरि पानी परिसक्यो, देखिँदैन तर मसिनो मसिनो छिट्टा हाल्नेको छ कि। सबिता आइछि नि, एकछिन रोकिनु। बाबा! अगाडि भित्र गएछ, अर्को अगा रहेछ बाहिर डुल्न गएको दिदी पछाडि हेर्नु। फेरि डुल्न गइगयो। उही डुल्छन्, उही गर्छ। बाबा! मम्मी हुनुहुन्छ कि बाबा भित्र बोलाउनु त। भैँसी बाँध्न आउनु, भैँसी भित्र गइसक्यो। यो सुकेको पात खाने अरे क्या। अब बाबा चाहिँ आउँदै हुनुहुन्छ। अनि अब पानी परिरहेको छ गाइज। अनि सबिता चाहिँ, कान्छी चाहिँ उहाँ गइछ कि के अरे घाँस काट्न, अलिकति बाख्रालाई भैँसीलाई काट, अहिले फेरि पानी परेपछि झ्याउ हुन्छ भनेर काट्न पठाएको छु मैले। अब चाहिँ बाख्रा पनि हुल्नुपर्छ, बाहिर चाहिँ बान्ने जस्तो छैन, खोरभित्रै हुल्नुपर्छ। अनि अब एकछिनपछि भेटौँला है त। सो गाइज, हेर्नु सक्नुहुन्छ अहिले चाहिँ घाम लागिसक्यो फेरि पनि होइन। म चाहिँ बारीमा छु। मैले चाहिँ अलिकति थोरै थोरै यहाँको झार चाहिँ फालेँ कि, यो मकै बारीको झार अलिकति फालेँ, किनकि अब यो मकै पनि फाल्ने अरे। अब मकै फालेर अनि यहाँ रोप्ने अरे, फेरि मकै रोप्छौँ कि हामी, त्यही भएर यहाँको चाहिँ यो फाल्ने अरे। अब हेर्नु, भर्खरको भर्खरै यहाँ सुगाले मकै खाएछ भएन, हेर्दा हेर्दै यहाँ सुगाले मकै खाइहालेछ गाइज। अनि म चाहिँ यता छु। अनि हामी चाहिँ अब यहाँ के गर्छौँ भनेपछि दिदी चाहिँ त्यहाँ हुनुहुन्छ, कान्छीले चाहिँ मल फाल्दैछ, म चाहिँ अब फेरि तरकारी लिन जान्छु गाइज। अनि ओ त्यहाँ चाहिँ कान्छी देखाउँछु म, त्यहाँ माथि छ कान्छी, त्यहाँ छ दिदी, त्यहाँ हुनुहुन्छ, म यता छु, मम्मी त्यहाँ हुनुहुन्छ, बाबु भाइ फेरि बिरामी सुतेको छ, किनकि अब त्यो अलिकति हिजोदेखिबाट बिरामी भएको छ, हिजो अस्तिदेखिबाट। त्यही भएर हिजोबाट हो क्या बिरामी भएर सुतेको सुतै छ। बाबाले खाना पकाउँदै हुनुहुन्छ हाम्रो घरमा। फेरि चल्लालाई चारो निकाल्ने होइन, दिने होइन दिदी, चल्लालाई चारो हालेको ए यहाँकोलाई ला बिहान देखाएर यहाँकोलाई चारै हाल्दै छैन।
उगारेकै छैन।
मैले बिहान एकछिन उगारेको थिएँ, पछि हुलिया हो हुनलाई चाहिँ। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ अस्ति भर्खरै निकालेको चल्ला थिएँ, तर चिसा ननिकाल्ने भनेर निकाल्दैन। गदेउला नि खाने रहन्छ भाइ यो माउले त। त्यहाँ आँखै अगाडि दुई तिनवटा गदेउला नि चारो खोजिरहेको क्या, चारो पुरै उ भएछ, यस्तो गरेको छ, पानी छैन यो।
के खाएर बस्छ अन्त बच्चा बच्चा।
चारो त भिजेको छैन कतै, नभिजेको भए आनन्द हुन्थ्यो, सजिलो हुन्थ्यो। ल खाऊ, ल खाऊ। फेरि गाइस, मैले चाहिँ यहाँ चारो हालिदिएँ। अब
चारो हालिदिनु भयो, भित्रै हालिदियो।
ल खाऊ, एकछिन हेर्नु है त, म पानी लिएर आउँछु। थोरै थोरै पानी लिएर आउँछु गाइस, अनि यसमा कटौरामै लिएर आउँछु। अब चारो चाहिँ मम्मीले हेरेर नाङ्गा चल्ला एकैछिन होइन। हाम्रो टाइगर फेरि यहाँ सुतेको सुतै छ। हामीले त्यो कोठाको खाट चाहिँ निकालेर यहाँ राख्यौँ आजदेखिबाट। यहाँ छ, यो चाहिँ निस्किया, यसलाई चाहिँ अब बेलुका फेरि छोपेर हुल्नु पर्छ, आफै त जाँदैन। त्यहाँ दुईवटा ढोका छ, चारवटा उसको, अनि त्यही भएर अनि गर्नुपर्छ नि त, त्यही भएर गाइज।
आज हाम्रो घरमा मामा माइजू पनि आउनुभएको थियो, मेवा लैजानुभयो। अनि त्यसपछि एउटा कटहर फले यहाँ हाम्रो घरमा, त्यो कटहर पनि लैजानु भयो। अस्ति हामीले एउटा बनाएर खायौँ, एउटा चाहिँ कटहर बाबा मामालाई पठाइदिनु भयो बाबाले काटेर। अनि यो
खाँदै खाने क्या, चामल हालिदिनु पर्ने। तारै पनि खानु कुखुरा फाल्दो रहेछ।
पानी तिर्खाले हिजो देखाएनन् क्या। अनि बिचरा चाहिँ इहिही
बिहान त्यत्रो हालिदिएको थिएँ त मैले। जाने खानु।
भिजीको भित्र गएर
अर्कोले त्यहीँबाट खाएको र अर्को भित्र गएको थियो।
यहाँ
क्यारी खाने भने सिका खाने अर्को पनि भयो।
हेर्छन् मुखतिर, आमातिर हेर्छन् खाना। मैले भाइ फाटमा एउटा यत्रै फिस्टो हुन्छ नि, त्यही चल्लाको होइन, दुईवटा चल्ला निकालिसकेको, तिनवटा अन्डा थियो होइन त्यहाँ। अनि त्यसपछि त्यो निकालेको थिएन, मैले देखाएको थिएन, हिजो देखाउँछु भनेको क्यामेरामा गरेर भिडियो बनाएर ल्याउँछु भने बिर्सिहालेँ कि मैले पनि, पछि भ्लग स्टार्ट गरेँ नि त। गाइज अब चाहिँ म तरकारी लिन जान्छु, जाने त होला होइन? पैसा दिनु छ? कति हो?
खै साइनीलाई फोनमा हान्नु भने कहाँ दियो भने सल्लाह गरेर 30ले दिने 25ले दिने काँक्रा भनेर।
के गर्ने, एकैचोटि दिने भए म जान्छु पछि, एकैचोटि दिने भएपछि। यहाँ आइगयो यो हाँसको चल्लो गाइज। यो कोठो चाहिँ अब फालिदिने अरे यहाँदेखिबाट, अनि हामी अब पछि यहाँबाट हिँड्ने हुन्छ हामी चाहिँ। त्यो त्यहाँको निकालिदिएको नि त, अनि त्यही भएर यहाँ चाहिँ अब नबस्ने अरे, यो कोठो फालिदिने अरे, माथितिर बनाइहाल्नु भयो नि त। तिनवटा दुईवटा कोठा माथि छन्, भित्र तल अनि माथि दुईवटा, जति मान्छे सुते नि माथि छँदैछ। सो गाइज अब चाहिँ म तरकारी ल्याइसकेपछि भेटौँ। सो गाइज म चाहिँ जाँदैछु अब तरकारी ल्याउन। यो बाटो हिँड्नु यति चिप्लो छ, मैले भनेको थिएँ यता ओह्रोसम्म चाहिँ ल ल ल्याइदिन्छु भनेको थियो नि, तर पनि मैले फेरि टिकटक गराएर आउँछु भने अनि आइज लिन छिटो म ल्याइदिन्छु ओह्रोसम्म भन्थ्यो। मैले चिप्लो छ भनेको थिएँ, तर ल्याइदिन्छु भन्थ्यो, तर मैले नै म पछि ल ल मैले ल्याइदिएँ आफै भनेको थिएँ, अनि ल ल ल्याइदिन्छु आइज भन्थ्यो। पछि अनि मैले चाहिँ म टिकटक गराउन आएको छु, म एकछिन पछि आउँछु भने आइज कि आइज भन्थ्यो, लिन ओह्रोसम्म ल्याइदिन्छु भन्थ्यो, तर मैले नाइ भने गाइज। अनि म चाहिँ तरकारी ल्याउन जाँदैछु। अनि अब आज फेरि पानी परेर आज पनि बाख्रा भैँसी चराउन पाइएन, के गर्नु यस्तै छ। कहिले बाख्रा भैँसी चराउनुपर्छ, कहिले चराउनु पर्छ पाइँदैन। अनि अब बर्खा लागिसक्यो, अब बर्खामा चाहिँ खासै अब हाम्रो भिडियो पनि आउँदैन, बनाएर राखे पनि आउँदैन, किनकि अब बत्ती आउँदैन, खासै पनि हुँदैन, एडिट गर्ने समय हुँदैन गाइज। मेरो फेरि एडिट गर्नुपर्छ नि, अलिकति थोरै एडिट गर्नै टाइम लाग्छ कि, 1-2 घन्टा लागिदिन्छ मलाई, 2 घन्टा लाग्छ कि मलाई एडिट गर्न। छिटो टाढो आउँदैन, कहिले मोबाइल आउँछ, कहिले के गर्नु लागि आउँछ, छिटो थाहा हुन्न नि त म सबर। त्यही भएर आजभोलि अब भिडियो 8 बजे 9 बजे नै आउँछ गाइज, थाहा छैन। गाइज हामी चाहिँ यहाँ खाना पनि खाएको छैनौँ, तर यहाँ चाहिँ बाबाले कुराउँदै हुनुहुन्छ गाइज टिन। अनि म चाहिँ यता छु। आज मान्छे अघि नआएको थियो, अलिकति टाउको दुख्यो भने भाइ सुतेको छ, यिनीहरू चाहिँ दुईवटा बसेका छन्, खासै देखिन्न कि अब अँधेरो भइसक्यो। ए यो मात्रै रहेछ बसेको, ठुलो पारे बसेको छैन, त्यो पनि बसेको छैन गाइज। अनि अब अँधेरो अँधेरो भइसक्यो नि त, त्यसैले बाबा त्यहाँ टिन लगाउनु लाग्नु भएको थियो, जाऊँ भनेको जाने भन्नुभएको थियो, अब जान्छ मलाई। त्यस्तै छ, के गर्नु। आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.